नमस्कार सम्पूर्णमा, म अञ्जना शर्मा, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता र हजुर समक्षमा यो भिडियो मार्फत उपस्थित रहनुको मूल उद्देश्य, जुन भर्खरै हाम्रा विपक्षी दलका मित्रहरूले हामीलाई धेरै एलिगेसन्सहरू लाउनु भएको थियो, त्यसर्थ आफ्नो पार्टीको पक्ष राख्नको निम्ति म हजुर समक्षमा उपस्थित भएकी छु। सर्वप्रथम त जस्तो प्रकारले सिक्किम डेमोक्रेटिक फ्रन्टका मित्रहरूले हामीलाई एलिगेसन्स लाउनु हुँदै थियो, भन्नु हुँदै थियो है, पब्लिक ट्रान्सपोर्ट युज गर्नु एउटा नाटक हो भनेर, जस्तो प्रकारले एउटा उहाँहरूले पर्मानेन्ट सल्युसनको कुरा गर्नु हुँदै थियो है। र मेरा विपक्षी मित्रहरूलाई म भन्न चाहन्छु है, सायदै उहाँले राजनीति र यसका प्रतीकात्मक सन्देशहरूलाई चाहिँ बुझ्ने चेष्टा नै गर्नु भएनछ। मुख्यमन्त्रीज्यूले चाहिँ एउटा पब्लिक ट्रान्सपोर्टमा हिँड्नु है, एउटा सिम्बोलिक कदम हो। यसको अर्थ कदापि यो होइन कि उहाँहरूले जहिले पनि ट्याक्सीमा हिँड्नुहुन्छ भन्ने, यो कदापि होइन। बुझिराख्नुहोस्, जस्तो प्रकारले एउटा पर्यावरण दिवसको दिन है, देशका प्रधानमन्त्री, राज्यपाल, मुख्यमन्त्री महोदयहरूले चाहिँ बिरुवा रोपेर एउटा प्रकृति संरक्षणको सन्देश दिनुहुन्छ, जस्तो प्रकारले एउटा सफाई अभियानमा केही क्षण हातमा कुचो लिएर स्वच्छताको चेतना फैलाइन्छ है, त्यस्तै प्रकारले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले जनतासँग जोडिन र एउटा सकारात्मक सन्देश प्रवाह गर्न पब्लिक ट्रान्सपोर्टमा यात्रा गर्नुभएको हो। यो एउटा उच्च राजनीतिक संस्कार हो, जो कतिपय मानिसहरूले नबुझेको देख्दाखेरि मलाई अचम्मै लागेर आउँछ। त्यसर्थ विपक्षी दलका मित्रहरूले यसलाई एउटा पर्मानेन्ट सल्युसन बनाउने, टेम्पोरेरी देखावटी नगरिदिने भनेर भन्नुहुँदै थियो है। उहाँलाई भन्न चाहन्छु, एउटा अस्टेरिटी मेजर भनेको चाहिँ टेम्पोरेरी पहल हो, पर्मानेन्ट होइन है। मिडल इस्टमा भएको क्राइसिसले देशमा तेल ग्यासको समस्या उत्पन्न भएको हामी सम्पूर्ण जनसाधारणलाई सर्वविदित भएको कुरा हो है। मिडल इस्टमा भइरहेको समस्या अन्त्य भएपछि देशमा स्थिति सामान्य हुनेछ। त्यसमा मन्त्री, ओएसडी इत्यादि अनि पब्लिक ट्रान्सपोर्टमा चढ्नुपर्छ भनेर पर्मानेन्ट पोलिसी बनाउनुपर्छ भन्ने कुरा एकदमै अज्ञानतापूर्ण लाग्यो। मैले भने है, यो प्रतीकात्मक पहल हो। जसरी तपाईँको नेता श्री पवन कुमार चामलिङज्यू 2019को चुनावमा सवारीमा चढेर नाम्ची जानुभयो गान्तोकदेखि है, त्यस्तै प्रतीकात्मक कदम हो यो। विपक्षीको मेरो मित्रको लजिक अनुसार त श्री पवन कुमार चामलिङ सवारीमा चढ्नु है को मतलब चाहिँ आफ्नो पार्टीको सबै नेताहरू सवारी कमान्डरमा यात्रा गर्नुपर्ने होइन। तपाईँहरूले आफ्नो इतिहास भुल्नुभयो होला, सिक्किमे जनताले भुलेका छैनन्। त्यसर्थ यस्तो बगमफुसे कुरा गरेर सिक्किमे जनसमुदायलाई दिग्भ्रमित नगरिदिने म विनम्र अनुरोध गर्न चाहन्छु है। र अर्को है, विपक्षीको मेरो मित्रहरूले एउटा प्रोपागन्डा भन्ने शब्दलाई चाहिँ राम्रोसँग नबुझेको जस्तो लाग्यो। प्रोपागन्डा भनेको त झुटो कुरालाई सत्य हो भनेर दिउँसै ढाँट्नु पो हो त, होइन? जसरी पूर्व मुख्यमन्त्री महोदयले चाहिँ लिम्बू तामाङ समुदायले सिट पाएन भने राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो, त्यो पो हो त प्रोपागन्डा। जसरी तपाईँको नेताले 1994मा चुनाव जित्यो भने म भण्डारी जस्तो महँगो गाडी चढ्दिनँ, म जिप्सीमा चढेर जनताको सेवा गर्छु भन्नुभएको थियो, त्यो पो हो त प्रोपागन्डा, होइन? पछि त उहाँ त जिप्सी त होइन, प्राडो जस्तो महँगो गाडीमा चढ्नु भएको थियो। त्यो सम्पूर्ण सिक्किमे जनतालाई सर्वविदित भएको कुरा हो है। र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले चुनाव अघि जस्तो प्रकारले भन्नुभएको थियो, म जनताको सेवा गर्नुको निम्ति लग्जरियस गाडीहरू चढ्दिनँ। उहाँले आफ्नो वचन अहिलेसम्म राख्नु भएको छ र अहिलेसम्म हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय स्कर्पियोमा चढेर जनताको सेवा गर्नुहुँदैछ। विपक्षीहरू आज है सम्माननीय मुख्यमन्त्रीज्यूको बढ्दो लोकप्रियता देखेर अत्तालिएको जस्तो मलाई लाग्यो। नत्र एउटा सिम्बोलिक कदमलाई है पर्मानेन्ट पोलिसी बनाउनुपर्छ, यो प्रोपागेन्डा हो भन्ने आधारहीन आरोप लगाउने थिएनन् होला है। आज सम्माननीय मुख्यमन्त्री हिँडेर कार्यक्रमतिर जानुभएको, उहाँ ट्याक्सीमा चढ्नु भएको भिडियोहरू भाइरल भएको छ। राज्य बाहिरबाट पनि धेरै प्रशंसाहरू गरिरहेका छन् है। यो एउटा राष्ट्रमा नै ज्वलन्त उदाहरण बनेको छ। यो कुराले विपक्षीहरूलाई पोलेको मात्रै हो जस्तो मलाई लाग्यो। र विपक्षी दलका मेरा मित्रहरूलाई यति नै भन्न चाहन्छु कि तपाईँको नेताले मुख्यमन्त्री हुँदा इन्डिपेन्डेन्ट पञ्चायतहरूलाई धोबीको कुकुर भन्नुभएको थियो। उहाँहरूको यो बयान आज पनि फेसबुकमा सार्वजनिक छ है।
अनि एसडिएफ पार्टीका हारेका पञ्चायत उम्मेदवारहरूलाई नै हामी पञ्चायतको काम गर्नु लाउनेछौँ भनेर उहाँहरूले भन्नुभएको सबैले सुनेको, देखेको अनि भोगेको छ। त्यसकारण चाहिँ तपाईँहरूले पावर डिसेन्ट्रलाइजको बारेमा चाहिँ ज्ञान नदिएको राम्रो जस्तो मलाई लाग्छ। उहाँहरूले निटको परीक्षाको बारेमा भन्नुहुँदै थियो है। निटको परीक्षा सिक्किमले गराउँदैन, सर्वप्रथम त यो नेसनल टेस्टिङ एजेन्सीले गराउँछ है। विद्यार्थीहरूको हितका लागि सम्माननीय मुख्यमन्त्रीलाई एसडिएफको सुझावको खाँचो छैन जस्तो लाग्छ। किन भन्दाखेरि हाम्रो सरकारले देश अनि विदेशबाट विद्यार्थीहरूलाई घर ल्याएको छ कोभिडको टाइममा। आज गरिब विद्यार्थीहरूको हस्टेल फिस, ट्युसन फिस तिरिदिँदैछ सरकारले है। तपाईँहरूले 25 वर्षमा एकजना गरिब विद्यार्थीको फिस तिरिदिएर डक्टर, इन्जिनियर बनाउनु भएको उदाहरण छैन। उल्टा मुख्यमन्त्रीको आफ्नै छोरी है लाई एउटा गरिबको भाग खोसेर है उहाँलाई विदेश पढ्न पठाउनु भएको सम्पूर्ण सिक्किमेली जनतालाई सर्वविदित भएको कुरा हो है। त्यसर्थ सत्ता हातबाट गएपछि ज्ञान दिने अनि सत्ता हुँदा एउटा गरिब विद्यार्थीलाई सहयोग पुर्याउन नसक्ने पार्टीले ज्ञान कम्ती दिनुपर्छ अनि आत्मचिन्तित ज्यादा गर्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु है। सिक्किमको आम जनतालाई हेरचाह गर्ने बजेट एसकेएम सरकारसँग छैन भनेर मनगढन्ते आरोप लगाउने मेरो मित्रलाई आफूलाई अपडेटेड राख्ने सुझाव दिन चाहन्छु है। हिजो मात्र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीले self employment scheme, education assistance schemes र अन्य धेरै स्किम्सहरूको चेक वितरण गर्नुभएको छ। मुख्यमन्त्री युवा उद्यमशील योजना मार्फत करिब 400 जना युवाहरूलाई मद्दत पुर्याउँदै 10 करोड 31 लाखको लगानी गरेको छ है। अनि सिक्किमको ज्यान बचाउनु 88 करोड 93 लाखको सहयोग गरेको छ भने 30,000 भन्दा धेरै कर्मचारीहरूलाई रेगुलर गरेको छ। के यी सबै चाहिँ जनताको हेरचाह होइन? हामीले बोल्दा हामीसित डेटा हुनुपर्छ, केवल भावना अनि राजनीतिक अन्धोपन मात्र होइन। त्यसर्थ उहाँहरूलाई यो डेटा पल्टाएर हेरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु है। र म अन्त्यमा यही भन्न चाहन्छु है, हजुर जति पनि हाम्रो विपक्षी दलका मित्रहरूले हजुरहरूले राम्रो सजेसन दिएकालाई कति कुरालाई हामी मान्नुपर्छ, हामी यो कुरालाई मान्छौँ पनि र सरकारले यो कुरालाई मानि पनि रहेको छ। तर यसरी तपाईँहरू आधारहीन भएर जस्तो प्रकारको कुरा गर्नुहुँदैछ, हरेक कुरालाई सरकारले प्रोपागेन्डा गरेको भनेर तपाईँहरूले दिग्भ्रमित फैलाउने चेष्टा तपाईँहरूले गर्नुहुँदैछ, यो एकदमै बिल्कुल गलत हो भनेर भन्न चाहन्छु है। जनतालाई यसरी तपाईँहरूले भुल्याउने कोसिस नगरिदिनुहोस् है। सिक्किम सरकारले के चाहिँ गरेको छैन होला? हरेक आमाको निम्तिदेखि लिएर युवाको निम्तिदेखि लिएर कलाकारको निम्ति, बिरामीको निम्ति हरेक तह तब्कामा सिक्किम सरकारले जनहितको निम्ति काम गरिरहेको छ। त्यसर्थ तपाईँहरूले हरेक कुरामा विपक्षी भएर केवल सरकारलाई औल्याउनु मात्रै होइन है, सरकारको मद्दत पुर्याउने पनि अहिले देशमा राज्यमा सङ्कट आइपरेकोमा बेलामा है आफ्नो आय स्रोत बनाउनुको निम्ति सरकारले, राज्यले लिएको कै कदमहरूलाई तपाईँहरूले पनि सपोर्ट गरेर राज्यको हितमा काम गरिदिने अनुरोध साथै म हजुरहरूलाई सुझाव राख्न चाहन्छु र यति भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।